अर्ग्यानिक यो लेकाली साग गुरुङ भाषामा चाहिँ नोसिठा भन्छ। यो एकदमै स्वादिष्ट। यो 800 देखि लगभग 3000 मिटर उचाइसम्म पाउने अर्ग्यानिक भिरपाखाहरूमा एकदमै फल्छ यो। यो साग चाहिँ नि एकदमै टेस्टी हुन्छ। यो सागको बारेमा अझ मेरो भिडियो आउँदैछु। यो अर्ग्यानिक साग लेकाली साग गुरुङ भाषामा नोसिठा भनिन्छ। लगभग 800 देखि 3500 मिटर उचाइमा प्रशस्त पाइने यो लेकाली साग यो एकदमै राम्रो तरिकाले फल्छ र खाँदाखेरि टेस्टी। यो भेडागोठ सार्ने जाँदाखेरि ल्याएको साग आज म मेरो भिडियोमा ल्याउने अनुमति चाहन्छु। लेकमा भेडागोठ सार्ने क्रममा ल्याएको यो साग आजको मेरो खानासँग बन्नेछ नोसिठा, जसलाई नोसिठा भनिन्छ हाम्रो गुरुङ भाषामा नोसिठा। यो लेकाली साग एकदम टेस्टी छ। अझ यो एक मुठा चाहिँ म यस आजको तरकारी बन्नेछ, यो यसको बारेमा म भिडियो बनाउँछु। यसलाई म पखालको लागि बाटोमा एउटा बाटोमा हाल्यो। बाटोमा हालेपछि मलाई यो बाटोमा टक्क यो पानीमा लाने मजाले चाहिँ नि यसो अर्ग्यानिक पानी, मूल पानी यसरी मजाले धुनुपर्छ। यसमा चाहिँ नि भएको चट्ट फोहोरहरूलाई यसरी मजाले धुने, धोएपछि चट्ट काटेर भट्टसँग भुटेर खाने हो। ल, यसरी मजाले धुनुपर्छ। निगल घारीतिर बेसरी पाउँछ यो, र खरबारीको नजिकतिर बेसरी पाउँछ। हाम्रो तल्लो भिरदेखि माथि चिसासम्म पाउँछ यो साग। यसको चाहिँ नि कलिलो कलिलो चाहिँ नि साह्रै मिठो हुन्छ। चट्ट स्वाम स्वाम खाना चाहिँ नि यस्तो टेस्टी हुन्छ। ल, यसरी मजाले पखाल्ने, मजाले यसरी पानीमा मजाले दुई तिनचोटि पखालेपछि यसमा भएको माटो साटो जान्छ। र यो साग चाहिँ नि यस्तै मजाले यो मूल पानीमा मैले अब 3-4 चोटि पखालिसकेँ। यसरी मजाले पकाउनु पर्छ, नत्र भने माटो माटो हुन्छ। यसरी पकाउनुपर्छ। ल, यो चाहिँ नि अर्ग्यानिक साग तयार भयो। यसलाई ज्याममा पकाउने। अर्ग्यानिक यो वनमा एकदमै फल्ने, एक रुपियाँ पैसा नलाग्ने, यो जति टिप्यो झन् एकदम कलिलो हुने, फाइदै फाइदा, स्वास्थ्यको लागि फाइदा, पैसा नजानी, स्वास्थ्यको लागि एकदम कुनै मिसावट नहुने यो साग तपाईँहरू पनि खानुहोला। ल चाहिँ नि यसरी चट्ट आमाले भट्ट भुटेछ। आमाले यसरी भट्ट भुटे। यसलाई यो चक्कु सुक्कु लाउनु पर्दैन, हातले स्याम स्याङ भाँच्ने न। यो स्याम झ्याल चुत्तु त क्या टुत्तु थुसले हो। यसरी हो, यसो गरेपछि यो चक्कु नै परेन। यसरी काट्ने आमाले चट्ट हो। यो भट्ट भुटिसक्यो। यसलाई धेरै पकाउनु नै पर्दैन, 1 मिनट यसो चलाइदिएपछि यो यसरी च्याट यस्तो गरेपछि चक्कुले काट्नु नै पर्दैन। यसरी ढिँडोसँग ल्याम ल्याम खाँदा यस्तो मिठो हुन्छ। अलिकति नुन अलिकति खोर्सानी हालिदिएपछि यसलाई केही हाल्नु पर्दैन, यत्तिकै। नुसिठा भएछ ज्याप। ल अरू फरेठा भन्ने नै पाउँछ, त्यो झन् योभन्दा टेस्टी हुन्छ। लो अलिकति गाउँभन्दा थोरै माथि गएपछि त्यो बेसरी पाउँछ। एक दिन त्यो फरेठाको पनि म भिडियो ल्याउँछु। यसरी फ्राई प्यानमा स्याम स्याम थोरै नुन थोरै खोर्सानी, खोर्सानी नहाले नि हुन्छ। अब आफ्नो स्वाद कस्तो आफूलाई मनपर्छ त्यत्तिकै हालिदिएपछि यसलाई अर्ग्यानिक साग यसरी पकाइन्छ। यो एकदम पाउँछ वनतिर। यसलाई यसो कतै माथि लेकतिर दाउरा घाँस जाने बेलामा यसो हातमा ल्यायो, साग बनायो, खायो, पैसा पर्दैन। यो जति टिप्यो झन् त्यति कलिलो आउँछ। यसलाई चट्ट ढिँडोसँग खाने। हरियो साग आज लेकमा पाउने फरेठा। फरेठा यसै अब पाक्यो चट्टै, धेरै लाग्दैन। अब खाने हो, खानासँग खाने हो। चतमे हसिदे खतमा चतमे त अर्ग्यानिक। ल क्यामी हरियो तिल दे। ल अब तरकारी सरकारी पाकिसक्यो। आजको विशेष खाना ढिँडो। आमाले चाहिँ सधैँ फुई यो अगाडि यो म चाहिँ नि बिहान छिट्टै घाँस दाउरा जान जान्छु, बच्चाहरू चाहिँ नि अगाडि खानुपर्छ, स्कुल जानुपर्छ। त्यही भएर चाहिँ नि अगाडि यो फुई, हामीले यो फुई भन्छ, यो फुई राख्छ। अनि त्यसपछि ल आज म चट्ट मेरो खाना दुई थाल ढिँडो खाइन्छ, साग। यति मिठो हुन्छ यो चट्ट यति। ल चट्ट आमाले फेरि अर्को प्याजको अचार पनि बनाउनु भएको रहेछ।
ती यो अर्ग्यानिक छ, यी टेस्टी। यो न्युरोको साग, फेरि न्युरोको साग, न्युरोको तरकारी, चट्ट अझ अर्ग्यानिक खाना खाइन्छ। यो 1 रुपियाँ पैसा नपर्ने तरकारी, यो न्युरो बट्टा, मकैको भात, यो साग, आफ्नै बारीमा फल्ने गोलभेडा र प्याजको अचार जति खाएपछि क्या स्वादिष्ट, नखाइ नै खाम खाम लाग्ने छ। ल है, अब म त खाएँ, तपाईँहरू पनि आउनुहोला खानालाई। भुजुङ आउनुहोस्, ढेँडो खानुहोस्, लोकल कुखुरासँग लोकल तरकारी, लोकल भात। कस्तो मिठो। ओहो, अचारमा टिमुरको अचार, टिमुर पनि मिसाउनु भएको रहेछ आमाले, कति मिठो हो। धुम्ने साग। आमा पनि खाँदै। ढिँडो यस्तो मिठो छ, लोकल भर्खरै फलेको मकैलाई पानी घट्टोमा लगेर पिनेर ल्याएर यसरी। सबै कुरा मिठो छ, अचार मिठो, साग मिठो, तरकारी मिठो। ल, टिमुरको अचार, टमाटर र प्याज मिसाएर आमाले यस्तो मिठो बनाएर रहेछ। हरियो खोर्सानी, अखबारे खोर्सानी र लम्चु खोर्सानी, तरकारी चाहिँ नि न्युरोको तरकारी भट्ट मिसाएर चट्ट कस्तो मिठो हो। यो लेकमा पाउने यो नोसिठा, नोसिठा भन्छ हामीले, यस्तो मिठो छ यो। यो जति टिप्यो झन् त्यस्तै आउँछ, अनि जति कलिलो हुन्छ त्यो झन् एकदम मिठो। 1 रुपियाँ पैसा नपर्ने, स्वास्थ्यको लागि त्यत्तिकै राम्रो, जुनै किसिमको रोगीलाई पनि खान मिल्ने यो साग वनैभरि पाउँछ। यो एकदमै टेस्टी हुन्छ, अलिक कलिलो कलिलो झन् एकदमै टेस्टी, जति टिप्यो त्यति झन् टेस्टी हुन्छ। ए ढेँडोसँग यस्तो मजाले खाइन्छ, हामीले खाइन्छ। आमाको सकिन लागेको रहेछ, मेरी आमाको यस्तो मिठो मानेर खानुहुन्छ ढेँडो। छाली चल परिदिउँ, खानु नै जान्नुपर्छ के मान्छेले आफ्नो स्वास्थ्य हुनलाई। यस्तो भर्खरै बारीबाट ल्याएको मकैलाई सुकायो, भाँचेर सुकायो, त्यसपछि पानी घट्टमा लाने, कुनै त्यस्तो मेसिनमा पेलेको होइन, पानी घट्टमा सुई सुई पिन्ने हो। त्यसपछि यसरी पकाएर खाने हो, केही मिसावट छैन यहाँ। यसरी श्याम श्याम दिने हो।
मेरो त चाट कति मिठो भएको झन् यो। घाँस दर गर्नुपर्छ, यति ढेँडो नखाएपछि नै हुँदैन। दुई थाल ढेँडो बजाउने, मजाले घाँस काट्ने। भैँसीको अब दुध ब्यायो भने दुध खाने, दुध ब्याउन लाग्छ। यसरी खाने उयो। कस्तो मिठो छ। डल्लो खोर्सानी। न्युरो त्यस्तै मिठो छ।